हितोपदेश 12:22 मा जब हामी हेर्छौँ, जस्तो लेखेको छ, परमप्रभु झुट्टा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। आज संसारमा प्राय हामीहरू साथीहरू झुट बोल्छौँ, अनि चाहे जानेर होस् चाहे नजानेर, सम्बन्धमा होस् या त कुनै पनि क्षेत्रमा हामी झुट बोलिपठाउँछौँ, होइन? कसै कसैको त यस्तो बानी हुन्छ कि सत्यता कुरामा पनि, साँची कुरामा पनि मान्छेले झुट बोलेको हुन्छ। तर परमेश्वरको वचनले भन्दछ, परमप्रभु झुट्टा ओठलाई घिनाउनुहुन्छ, जसले झुट बोल्छ त्यो ओठलाई घिनाउनुहुन्छ, त्यो व्यक्तिलाई उहाँले घृणा गर्नुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ भन्छ। अनि त्यसै गरी हामीले हेऱ्यौँ भने यो झुटको स्रोत चाहिँ के हो त? झुट चाहिँ कहाँबाट आउँछ भनेपछि वचनले हामीलाई भन्दछ, दोस्रो इतिहास 18 अध्यायको जब 20 पदमा 20 देखि हामी हेऱ्यौँ भने जहाँ लेखिएको छ, तब एउटा आत्मा निस्केर परमप्रभुसम्म उभियो, अनि तिनले भने, म त्यसलाई फुस्लाउनेछु। अनि परमप्रभुले भन्नुभयो, कसरी? अनि तिनले भने, म गएर त्यसका सबै भविष्यवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हुनेछु। ल हेर्नुहोस्, को रहेछ त वास्तवमा? त्यो हो दियाबलस, अर्थात् दुष्ट आत्मा। अनि भन्छ, अब हेर्नुहोस्, परमप्रभुले तपाईँको यी भविष्यवक्ताहरूको मुखमा एउटा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। अर्थात् त्यो झुट बोल्ने आत्मा जब मानिसहरूको मुखमा आयो नि, तब अनि झुट बोलेका छन्। अनि त्यसैले यो झुट बोल्नुदेखि हामीले रोक्नुपर्छ। उत्पत्ति 4 अध्यायको 7 पदमा जब हामीले हेऱ्यौँ भने त्यहाँ परमप्रभु भन्नुहुन्छ, पाप तेरो ढोकामा कुरिबस्छ, त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीनमा राख्नै पर्छ भन्नुभएको छ। अनि त्यो पाप भनेको के हो? झुट भयो, होइन? जब हामी सानसानो कुरामा झुट बोल्छौँ, यो चाहिँ परमेश्वरको दृष्टिमा एकदमै डरलाग्दो कुरा हो। त्यसैले आजदेखि नै तपाईँले यो झुट बोल्न त्याग्नुपर्छ। कतिपय सम्बन्धहरूमा झुट यति साह्रो झुट बोल्छन् कि त्यो झुटकै कारणले गर्दा सत्यताहरू, साँचो कुराहरूलाई पनि मान्छेले विश्वास गर्न गाह्रो हुन्छ। अनि त कतिको सम्बन्ध छुटेको हामी देख्छौँ संसारमा। धेरैजसो मानिसहरूको सम्बन्ध प्राय छुट्नुको कारणै हामी हेऱ्यौँ भने त्यहाँ धेरै झुट बोलेको कारण। त्यसैले साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, अनि फ्याक्ट चाहिँ यही हो, सत्यता चाहिँ यही हो, हामीले झुट बोल्नु हुँदैन। चाहे तपाईँबाट कुनै पनि गल्ती किन नभएको होस्, तर तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नुहोस्, एक्सेप्ट गर्नुहोस्, तर झुट बोलेर आफ्नो गल्तीलाई लुकाउने प्रयास नगर्नुहोस्। किनभने लुका 12 अध्यायमा जब हामी हेऱ्यौँ भने येशूले भन्नुभयो, कुनै यस्तो कुरा छैन जो छुपेको छ, जो छोपिएको छ, जुन लुकेको छ, कुनै संसारमा यस्तो कुरा छैन जुन प्रकट हुने छैन। किनभने सबै कुरा छर्लङ्ग छ, सबै कुरा प्रकट हुनेछ भन्नुहुन्छ। त्यसैले हामीले जति पनि कुरा लुकाउन खोजे तापनि, जति हामीले चाहिँ झुटलाई चाहिँ अनि दबाउन खोजे तापनि, एक दिन जब त्यो झडा लाग्छ नि, एक दिन त त्यो पलाउँछै पलाउँछ, अनि एक दिन त्यो चाहिँ के हुन्छ त, सबैले देख्ने गरी प्रकट हुन्छ। त्यसैले यो कुराले गर्दा हामीलाई शर्म मान्न पारोस्। त्यसैले हामीले झुट बोल्नु हुँदैन। अनि त्यसै गरी हामीले यूहन्नाको पुस्तकमा जब हामी हेर्छौँ, यूहन्ना 8 अध्यायको 44 पदमा हेऱ्यौँ भने जहाँ यस्तो लेखेको छ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यससँग केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। झुटको पिता भनेर दुष्ट आत्मालाई भनिएको छ, शैतानलाई भनिएको छ, दियाबलसलाई भनिएको छ। त्यही भएर हामीले झुट बोल्नु हुँदैन। हामीलाई लाग्छ होला, ए झुट बोल्दैमा के फरक पर्छ र, होइन। तपाईँ सत्यता बोल्नुहोस्, तर झुट बोलेर आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। यो चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ पाप। अनि अहिले यर्मियाको पुस्तकमा जब हामी हेऱ्यौँ भने परमेश्वरले भन्नुहुन्छ, तैँले आफैलाई चाहिँ जति नै साबुन अनि सोडाले धोए तापनि तेरो पापको कलङ्क सदा मेरो सामुन्ने छ भन्नुहुन्छ।